उपन्यासकार छुदेन काविमोज्यू हजुरमाझ अघि हुनुहुन्छ। त्यसैले अन्तर्क्रियामा उहाँसँग जोड्नु भएको छ आदरणीय दाई आरजे समीर छेत्रीज्यूलाई।
अनि हाम्रो मित्र सुदिनज्यूले समीरजी कुराकानी गरौँ है भन्नुहुँदा डर पनि लाग्यो। यो पठन गर्नुहुँदा पनि मेरो खुट्टाहरू काँपिरहेको थियो। 150-200वटा उपन्यास कथाहरू मैले पठन गरेर अडियो बुकमा राखिसक्दा, तर तपाईँ जस्तै जमातहरू हुन्छ नि है, सरहरूको अघि अलिकति खुट्टा काम्छ। र आजको यो अन्तक्रिया भन्न पनि मैले उहाँलाई भने, म त रेडियोको मान्छे, मैले बोल्दाखेरि त अन्तर्वार्ता जस्तै हुन्छ भन्दाखेरि त्यस्तै गरौँ न त उहाँले भन्नुहुँदाखेरि, किन भन्दाखेरि सायद यो विधामा उहाँसँग र यो विषयमा कुराकानी गर्नको लागि सायदै म त्यो सठिक व्यक्ति हो होइन, तर पनि उहाँसँग बाहिरका र भित्रका कुराहरू गर्नुपर्दाखेरि पहिले त धेरै म हजुरलाई बधाई दिन चाहन्छु। र विशेष गरी उर्माल भन्ने, मैले अघि अफेयर भनौँ न, हामी रेडियोमा अनएयर र अफेयर भन्छौँ, अफेयरमा उहाँसँग कुराकानी गरिरहेको थिएँ। उर्माल भन्ने शब्द साह्रै मिठो लाग्यो र सुदिनजी उर्माल भनेको के हो भन्दा उहाँले राम्रो अहिले यो सोध्नुहोस् है भन्नुभएको थियो। हामी यहीँबाट सुरु गरौँ, उर्माल भनेको के हो त?
हेलो, सबैलाई नमस्ते। हामी 4 दिनदेखि चाहिँ किताबको टुरमा छौँ। म अलिकति त्यो भनिहाल्छु, हामी लामो नजाउँ किन सरहरू धेरै टाढा टाढाबाट आइदिनु भएको छ। गोकुल सिन्हा सर दार्जिलिङ सिलगढीबाट आउनुभएको छ, मोहनप्रसाद सर बिजनबारीबाट आइदिनु भएको छ, लगायत यो जाडोमा विभिन्न ठाउँबाट दार्जिलिङको विभिन्न इलाकाबाट यहाँनिर आइदिनु भएको छ। तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहे सबभन्दा पहिला है। किताब लेखिसकेर मात्रै नहुँदो रहेछ, अझ चाहिँ साथीहरूले मलाई रिक्समा हालिदिन थाले क्या, एकचोटि ट्राई गरौँ न उर्माल टुर भन्ने किसिमले रिक्समै हालेर म रिक्समै यहाँ आइपुगेँ। त्यो कारण पनि म यो सबैसँग जोडिनु पनि पाएँ। यसको निम्ति म मेरो साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। उर्माल यो चाहिँ सादरी शब्द हो। त्यो चिया टिपेर झोलीमा जुन चाहिँ हाल्छ त्यसलाई चाहिँ त्यो उर्माल भनिँदो रहेछ। ठ्याक्कै त्यो जस्तो उपन्यास लेख्दै गर्दा चाहिँ एक दिन म गोकुल सिन्हा सरसँग दिनभरि बात मारेको थिएँ क्या। त्यो बात मार्दै गर्ने क्रममा चाहिँ मैले सरलाई सोधेँ नि त, सर के कन्टेन्ट चाहिँ हामीले छुट्याइराखेका छौँ, के लेख्नुपर्ने हो भन्दा चाहिँ सरले ठ्याक्कै आदिवासीको कुरा गर्नुभएको थियो क्या। डुवर्समा जुन आदिवासी र नेपालीको मिश्रित समाज छ, जुन किसिमले त्यो त्यहाँको चियाबारी बनिएको छ, तर उनीहरूको कथा चाहिँ अझैसम्म भनिएको छैन, त्यसलाई किन नलेख्ने भन्ने खालको ठ्याक्कै त्यो कुरा भएको थियो। त्यसपछि मलाई अझै त्यो म त्यही विषयमा चाहिँ रिसर्च गरिरहेको थिएँ अनि मलाई त्यो अझै बल पनि मिलेको थियो। त्यो भएर सरसँग ठ्याक्कै आज सरकै अगाडि उभिएर त्यो किताबको दार्जिलिङ लोकार्पण गर्दा अझै खुसी पनि लागिरहेको छ होइन। ठ्याक्कै तपाईँको आन्सर भन्दा चाहिँ त्यही हो, उर्माल भनेको चाहिँ चिया टिप्ने झोली नै भनौँ।
एकदमै त्यो शब्द नेपाली शब्द सादरी शब्द भएको छ र यो पनि हामीले नयाँ शब्दहरू टिप्न सक्ने मौकाहरू पाइरहेका छौँ।
सादरी शब्द।
अर्को कुरो हामीले देखिरहेका छौँ प्रायः जसो उपन्यासहरू आउँछन् होइन, तर एउटा पात्र केन्द्रित हुन्छ, एउटै पात्रमा रुमलिएर त्यो अन्तसम्म नै पात्रमा रहेको हुन्छ। तर विशेष गरी तपाईँको यो उर्मालमा भन्नुपर्दाखेरि शिवराज त एउटा पात्र हो, तर धेरैवटा पात्रहरूलाई लिएर यसमा एउटै पात्र अथवा धेरैवटा पात्र पनि त्यो कथाहरू जोडिएको छ कि अथवा उर्मालभित्र विभिन्न पात्रको विभिन्न कथाहरू छन्?
उर्मालमा चाहिँ धेरैवटा पात्र छ, अलिकति फासुङमा भन्दा पनि धेरै पात्र छ होइन। किनभने चाहिँ यो कथा चाहिँ ठ्याक्कै डुवर्स केन्द्रित हो। अनि डुवर्समा चाहिँ मलाई पुगेपछि थाहा भयो कि त्यहाँ धेरैवटा कम्युनिटी छ। जस्तै म चाहिँ पछि सुरुमा के लागेको थियो भने आदिवासी र नेपाली कम्युनिटी दुईवटा कम्युनिटीले डुवर्स बनेको भन्ने लागेको थियो। तर मलाई त्यहाँ पुगेर रिसर्च गर्दै गरेपछि चाहिँ त्यहाँ पुगेपछि मलाई फिल भयो कि त्यहाँ टोटो भन्ने एउटा समुदाय छ जो संसारमै सकिन लागेको छ, 1600 मध्ये छ है। अनि असुर भन्ने एउटा कम्युनिटी छ जो दुर्गा पूजामा बाहिर निस्किन सक्दैनन्। त्यसपछि राभा कम्युनिटी छ, डुक्पाहरू छ, त्यसपछि त्यहाँ जोडिएको झारखण्डबाट चिया टिप्न आएका आदिवासीहरू छन्, सन्थालीहरू छन्। अनि त्यो सबैको अनुहार चाहिँ केही केही मात्रामा देखियोस् भन्ने हिसाबले कथालाई त्यसरी बुनिएको छ। अनि अलिकति धेरै पात्र छ, तर मुख्य पात्र चाहिँ कथा चाहिँ आदिवासी र नेपालीको जुन चाहिँ त्यो समाज छ, त्यहीँबाट कथा बगेर त्यहीँ सकिएको छ भनौँ।
1986 हजुरको पहिलो, जसको लागि हजुरले अकादमी पुरस्कारले सम्मानित पनि गर्नुभयो तपाईँ होइन, पुरस्कार पाउनुभयो तपाईँले। त्यसपछि फात्सुङ आयो, अनि 86 फात्सुङको पनि के कथावस्तु छ हामीले त्यो पढिसकेका छौँ, थाहा गरिसकेका छौँ। र अहिले आइपुग्दाखेरि हामीले तपाईँको एउटा प्याटर्नलाई हेर्छौँ भने कि त आन्दोलन हुनुपर्ने कि त थिचोमिचोमा परेका अथवा त्यो हुन्छ नि एउटा सङ्घर्षको कथालाई देखाउनु पर्ने भन्ने छ। अब के हजुरबाट अर्को कुरा आउनुको लागि आन्दोलन हुनुपर्छ कि थिचिनुपर्छ?
होइन, त्यसरी त नहेरौँ होला। लेख्ने भनेको चाहिँ जसको आवाज बाहिर देखिएको छैन त्यो लेख्ने कोसिस गर्ने हो नि त होइन। त्यो गोर्खानको मुभमेन्ट माथि फिक्सनमा आएको छैन भन्ने हिसाबले त्यो फात्सुङ त्यति बेला लेखिएको थियो। अनि ठ्याक्कै अहिले चाहिँ चिया कमान भनेको त ठुलो त्यो समाजै छ, चिया समाज छ, त्यहाँ संस्कृति छ, हामीसँग जोडिएको त्यो इतिहास पनि चियाबाट सुरु भएको छ। अनि 200 वर्ष पुरानो इतिहास त्यो चियासँग जोडिए तापनि चिया श्रमिकहरूको जुन अवस्था छ त्यो देखिनुपर्छ भनेर पनि लेखेको। अनि त्यो सँगै चिया अलिकति वाइडली जाने इस्यु जस्तो पनि लाग्यो, ठुलो कन्टेन्ट जस्तो लागेको पनि मैले त्यसलाई हात लाग्यो। तर ठ्याक्कै हुन्छ नि आन्दोलन हुनुपर्छ त्यो लाइन त होइन। लेख्नको निम्ति हजार विषय हुन्छ नि त, हजारवटा कथा हुन्छ नि। म त कोही बेला गोकुल सिन्हा सरसँग दिनभरि बात मार्छु होइन, त्यो बात मार्दा मलाई फिल हुन्छ कि यति धेरै लेख्ने कुराहरू छ, कन्टेन्टहरू यति धेरै छ, हामीले लेखिरहेको छैनौँ भन्ने फिल हुन्छ होइन। त्यही हो, जसलाई फेरि उपन्यासको लागि ठुलो विषय पनि चाहियो नि त, अलिकति धेरै फराकिलो विषय पनि चाहियो। सानो दुई चार च्याप्टर अथवा दुई चारवटा कथाले नै किताब बनिने कुरा पनि आएन, अलिकति फराकिलो अनि ठुलो विषय जे छ त्यसलाई छुने कोसिस चाहिँ गर्ने हो होइन। अनि त्यसको निम्ति आन्दोलन हुनुपर्छ वा थिचिने त्यस्तो होइन।
अनि अब कस्तो हुन्छ भन्दा उपन्यास अथवा कथा कोर्दाखेरि धेरैले हामी देखिरहेका छौँ एकदमै काल्पनिक पात्र हुन्छन्, कल्पनामा आफ्नै कल्पनामा डुबेर उहाँले लेख्नुहुन्छ होइन, तर तपाईँका पात्रहरू जीवन्त हुन्छन्। त्यो भइरहेको घटना र अरूले जुन पात्रले भोगेको कुराहरू छ त्यही कुराहरू तपाईँले उतार्नु भएको हुन्छ।
पात्र चाहिँ यो पात्र अझै इन्ट्रेस्टिङ भएको छ कि मसँग जतिजना पात्र छ धेरै पात्र त जीवितै छ क्या। शिवराजको तपाईँले पढ्नुभयो
हालैमा हामीले त फोटो पनि देख्यौँ।
अन्त सौभाग्य कस्तो भने शिवराजकै हातबाट चाहिँ हामीले किताबको लन्च गर्नु पायौँ क्या डुवर्समा। मतलब पात्र छँदैछ। अर्को एउटा दलबहादुर भन्ने पात्र छ, पात्र हुनुहुन्छ, त्यो पात्रले त मलाई फोन गरेर घरिघरि धम्काइरहनुहुन्थ्यो कि हाम्रो कथा चाहिँ कहिले आउँछ, किन ढिलो गरेको भन्ने टाइपले होइन। मतलब पात्रहरू जीवित छन्, तर अब उपन्यासमा आइसकेपछि ठ्याक्कै त्यो निबन्ध जस्तो उहाँको प्रोफाइल मात्रै लेखिने कुरा त आएन। त्यो पात्रमा ती कथा अरू जोडिने हो, त्यसमा मेरो इमेजिनेसन आउने हो, त्यसपछि मेरो कथा जोडिने हो, त्यसपछि त्यो एउटा पात्र बनिने हो। तर यति हुँदाहुँदै पनि समाजमा भइरहेको मान्छेहरूको पात्र ठ्याक्कै टिपेर लेखिएको कारणले पनि सौभाग्य चाहिँ के हो भने म पात्रसँग पनि बात गर्नु पाइरहेको छु क्या अहिले आएर, मजा आयो भन्ने टाइपको।
अनि अब हामीले हजुरलाई फलो गर्नेहरूलाई यो कुराहरू थाहा छ, हजुरको अन्तर्वार्ताहरू हेर्नेहरूलाई थाहा छ, पढ्नेहरूलाई थाहा छ होइन कि फाक्सुङपछि तपाईँले सिक्किम जङ्गुका आदिवासीहरूलाई लिएर पनि के गर्छु भन्नुभएको थियो, त्यो नगरिकन उर्माल गर्नुपर्ने के एउटा हतार थियो कि वा त्यसलाई पर्खाइरहनु भएको छ कि वा पाठकहरूको लागि एउटा नयाँ कुरा फेरि आउँदैछ कि?
तपाईँले त मलाई त्यो चाहिँ नभनिदिएको म तेस्रो कन्टेन्ट चाहिँ त्यो हो। मसँग दुईवटा कन्टेन्ट थियो खास गरी के लेख्ने भनेर होइन, सिक्किम जाने कि डुवर्स झर्ने भन्ने खालको थियो। अनि सिक्किम जानलाई म तयार तयार हुँदाखेरि टिस्टाको ड्याम यसरी फुटिदियो कि त्यो बाटो सबै बगाएर लग्दै क्या। अनि किताबको आफ्नै यात्रा हुन्छ होला सायद, कथा खोज्ने अथवा कथा के लेखिने भन्ने पनि त्यो संजोग पनि हुँदो हो। ठ्याक्कै त्यो बाटो बिग्रिदियो, त्यसपछि नै म डुवर्स आएँ र नै यो उर्माल बनियो भनौँ न। तेस्रोमा सायद जान्छु होला, त्यो अहिले नै भन्नु छिटो हुनसक्छ।
अनि जुन रिसर्च वर्क गर्नुहुन्छ तपाईँले होइन, समय बिताउनु पर्ने हुन्छ। अनि अर्को कुरो त एउटा डर पनि के हुन्छ भन्दाखेरि अब मैले यसलाई यदि डर भन्न मिल्ने हो भने चाहिँ कि लेखेका कुराहरू कतिको हदसम्म चाहिँ त्यो सठिक होला अथवा लेखेका कुराहरूको तपाईँलाई पछि तपाईँले त्यसको होइन तथ्यहरू पनि राख्नु पऱ्यो भने कतिको गाह्रो होला भन्ने सोचहरू आउँछ हजुरलाई?
लेख्दाखेरि त त्यही हुन्छ। जस्तो मलाई चाहिँ के लाग्छ भने फिक्सन लेख्नेले सबभन्दा धेरै नन फिक्सन पढ्नुपर्छ जस्तो लाग्छ होइन। म चाहिँ त्यो फ्यान्टासीमा चाहिँ विश्वास गर्दिनँ, मान्छे उडेर कहाँ पुगिरहेको कथा त्योबाट बाहिर गइरहेको त्यो चाहिँ म लेख्नु पनि सक्दिनँ अनि मलाई त्यो पढ्दाखेरि पनि खासै म त्यो रम्नु सक्दिनँ। मलाई चाहिँ के लाग्छ भने तपाईँको साहित्य भनेको इमेजिनेसनै हो, एक ठाउँमा गएर त साहित्य भनेको त त्यो इमोसन र इमेजिनेसन मिल्ने हो नि त होइन। तर त्यति हुँदाहुँदै पनि त्यो चाहिँ कहाँबाट बनिने भन्दा त्यसको जमिन त हुनु पऱ्यो नि त। तपाईँले त्यसको इतिहास थाहा छ, त्यसको भूगोल थाहा छ, त्यसको संस्कृति थाहा छ भने त त्यहाँबाट त तपाईँले इमेजिनेसन दिनु सक्ने हो होइन। अनि त्यसको निम्ति नै रिसर्च गर्ने हो। अनि त्यो गरिसकेपछि जुन पात्र बनिन्छ त्यो आइसकेपछि पनि केही केही डर चाहिँ हुन्छ कि त्यो हुन्छ नि नयाँ किताब आउँदा पनि जहिले पनि लेखकको डर त हुन्छै हुन्छ, चुनौती पनि हुन्छै हुन्छ होइन। अनि उहाँहरूले ठ्याक्कै हेर्दाखेरि कस्तो लाग्ला भन्ने चाहिँ त्यो पहिलो त्यो आफैलाई चिन्ता त हुन्छै हुन्छ। सौभाग्यवश यसमा राम्रै कमेन्ट आइरहेको छ, त्यसले अलिकति ढुक्क चाहिँ भइरहेको छ अहिले भनौँ न।
अर्को गुगल सर यहाँ हुनुहुन्छ, उहाँसँग मैले एउटा अनुवादको वर्कसप पनि मैले एटेन्ड गरेको थिएँ। सरबाट धेरै कुराहरू सिक्ने मौका पाएको थिएँ। फाक्सुङ त धेरै भाषामा अनुवाद पनि भइसकेको छ र if I am not wrong JCB अवार्डको लागि पनि यो मनोनित भएको थियो होइन। अनि विशेष गरी हाम्रो कथाहरू, हाम्रो उपन्यासहरू अनुवाद विशेष गरी अब विश्वले अहिले जुन अङ्ग्रेजी भाषामा भनौँ अनुवाद हुनु कतिको जरुरी छ र अनुवादकहरूको खडेरी कतिको देख्नुहुन्छ?
अनुवाद त सबैभन्दा मुख्य कुरा हो नि त। हामी चाहिँ रिजनल ल्याङ्ग्वेजमा लेख्ने पऱ्यो नि त। हामी नेपाली भाषामा लेख्छौँ, नेपाली भाषामा लेखेपछि काहीँ न काहीँ पुगेर हामी ठोकिहाल्छौँ। जस्तो हामीले यहाँ लेखेपछि कलकत्तै पुग्दा पनि हामी ठोकिन्छ कि त्यो बाङ्ला छ त्यहाँनिर। त्यसपछि माथिबाट हेऱ्यो भने एउटा मेन स्ट्रिम छ जसलाई हामी इङ्ग्लिस सम्झिरहेको छौँ होइन। अनि धेरैले चाहिँ भाषा ठुलो सानो हुँदैन भन्छ, तर राइटिङ गरेपछि त्यो स्वाभाविक रूपमा काहीँ न काहीँ ठोकिहाल्छ क्या। अनि मेन स्ट्रिम रिजनल ल्याङ्ग्वेजको त्यो बिचको जुन चाहिँ ग्याप छ, त्यो ग्यापलाई तोड्न सक्ने भनेको चाहिँ ट्रान्सलेसनै हो होइन। सपोज तपाईँको ट्रान्सलेसन भएन भने तपाईँ त्यहाँ सीमित हुनुभयो नि त, त्यहाँबाट बाहिर जान सक्नु भएन। अनि तपाईँ विश्व साहित्यको कुरा गर्नुहुन्छ भने विश्व साहित्य भनेको के हो? विश्व साहित्य भनेको त अनुवादै त हो नि त होइन। तपाईँ रसियन पढ्नुहुन्छ, चाइनिज पढ्नुहुन्छ, अमेरिकन पढ्नुहुन्छ, अफ्रिकन कथा पढ्नुहुन्छ, त्यो यहाँ आइपुग्ने भनेको त अनुवाद भएर आउने हो नि त। अनि तपाईँको दिमागमा तपाईँको त्यो तपाईँले सोचेको जो उसमा चाहिँ विश्व साहित्य भन्ने केही छ भने त्यो अनुवादै हो क्या। अनि त्यो हिसाबले पनि हामी जस्तो यो रिजनल ल्याङ्ग्वेजमा लेख्नेहरूको निम्ति त यहीँ भारतमै पनि देखिनको लागि अनुवाद एकदमै जरुरी छ। अनि पछिल्लो समयमा मोटामोटी राम्रै काम भइरहेको जस्तो लाग्छ अनुवादमा होइन। अनि हुन्छ नि यो फासुङ जेसीमा बसी चाहिँ मेरो सेकेन्ड किताब चाहिँ अलिक छिटो हुने भयो, किनभने मान्छेको पनि त्यो अलिकति ध्यान गयो कि मेन स्ट्रिमको पब्लिसरहरूले पनि सोध्नु थाल्यो कि के लेख्दैछ नयाँ भन्ने ख्यालको भयो। त्यसले गर्दाखेरि अलिकति मलाई चाहिँ सजिलो भयो। तर एउटा किताब गएपछि अरूलाई पनि अझै सजिलो हुने हो नि त होइन। त्यो हिसाबले मोटामोटी पछिल्लो समय राम्रै भइरहेको जस्तो लाग्छ मलाई।
यो पछिल्लो समयमा हामीले देखिरहेका छौँ, विशेष गरी म यहाँ नाम लिनु पर्दाखेरि हाम्रो यहाँ योन्जनजी हुनुहुन्छ अनि हाम्रो सुरजजी यतै कता हुनुहुन्छ होला, र उहाँहरूले यो पछिल्लो समयमा असल कामहरू गरिरहनु भएको छ है। तर एउटा प्रश्न हजुरलाई, जस्तै कि एउटा तपाईँ एकजना लेखक भएर होइन, एउटै कृति चाहिँ दुईवटा पब्लिसरले जब पब्लिस गर्दाखेरि त्यो लेखकलाई को लागि राम्रो हो अथवा लङ रनमा त्यसले केही अप्ठ्यारोहरू पनि निम्ताउन सक्छ?
होइन, कस्तो भने अब नेपाल अलिक ठुलो बजार भयो, त्यहाँ पुग्न हामीलाई जरुरी भयो, त्यो हिसाबले। अनि त्यहाँ पुग्नु चाहिँ आवश्यकता पनि भयो एउटा होइन। हामी यहाँ मात्रै सीमित रहने कि त्यहाँ पनि जाने भन्ने भयो। अनि त्यो हिसाबले नेपालमा आउनु जरुरी भइसकेपछि उनीहरूको त्यो किताब बनाई, उनीहरूको त्यो एडिट गराई, उनीहरूको त्यो रिराइट गराई, त्यसले गर्दा केही सिक्ने पनि हो। त्यो हिसाबले नेपाललाई प्राथमिकता दिनु महत्त्वपूर्ण भइहाल्यो। तर यति हुँदाहुँदै अब फेरि भारतमा त हामीले आफैले बनाउँदै हिँड्नुपर्ने खालको माहौल छ नि त होइन। पठान संस्कृतिलाई विकास गर्दै लेखकले लेखेर मात्रै हुँदैन। मैले अघि भने साथीहरूले मलाई रिक्समा हालिरहेको छु, योपालि लु हिँड्नुपर्छ भनेर, धन्न सहयोग चाहिँ राम्रो पाइरहेको छौँ, त्यसले गर्दा थोरै ढुक्क पनि लागिरहेको छ होइन। तर यहाँ चाहिँ हामीले बनाउँदै पनि जानुपर्ने अवस्था छ। अनि यो हामीले एज अ इन्डियन राइटर भएपछि त्यो गरिरहनु जरुरी नै भइहाल्यो। अनि त्यस्तो खासै चुनौती के हुँदैन, मेन चाहिँ दुईवटा पब्लिसर मिलिदिनु पऱ्यो। जस्तो नेपाल मेरो चाहिँ उताबाट फाइन प्रिन्टले गरिरहेको छ, यता इङ्कवेलले गरिरहेको छ। अनि दुईवटासँग समझदारी आएपछि उनीहरूको सम्झौता भएपछि मलाई त्यस्तो गाह्रो हुँदैन। अनि मलाई चाहिँ त्यो समस्यातिर परिबस्नु पनि छैन। एउटा कुरा चाहिँ मेरो काम भनेको लेख्ने हो, अनि उहाँहरूले मोटामोटी चिन्ता नगर्नु भन्ने हिसाबले मिलाइदिइराखेको छ, त्यसले गर्दा सहजै छ, त्यस्तो खासै गाह्रो नहोला। तर त्यो दुईवटा पब्लिकेसन माथि झमेला भइदियो भने त्यहाँदेखि चाहिँ पिछिले फेरि राइटर हुन सक्ला होइन। अहिलेसम्म ठिकठाक छ भनौँ।
एकदमै हामी पनि त्यही आशा गर्छौँ। र अर्को चाहिँ हाम्रो सुरजजीले अघि भनिरहनु भएको थियो, उहाँले एउटा कुरा गर्नुभयो, भिन्नै सन्दर्भमा गर्नुभएको थियो कि हामीले अथवा प्रकाशकले चाहिँ लेखकलाई बोकिरहेका छौँ, बोक्ने काम गरिरहेका छौँ भन्ने कुराहरू बोलिरहनु भएको थियो। र त्यसका बोक्ने कामको विभिन्न अर्थहरू पनि निस्कन्छन् होइन। र त्यसलाई अलिकति अर्कै अर्थमा लिँदाखेरि के लेखकले पनि पब्लिसरलाई कतिको बोक्नुपर्ने हुन्छ अथवा हुँदैन?
यो त पालैपिलो घोडा चढेछ। लेखकले लेखेपछि नै पब्लिसर आउने हो नि त होइन। अनि त्यो लेखेपछि पब्लिसरले थोरै विश्वास गरिदियो, लु योपालि गरौँ न त भन्ने हिसाबले चाहिँ गर्ने हो होइन। त्यसमा बोक्ने भन्दा पनि खासमा सँगसँगै हिँड्ने चाहिँ कुरा हो। उहाँको त्यो अर्थ उल्टातिर नलैजाउँ होला। कसरी भने यहाँनिर चाहिँ हामीले त्यो बजार व्यवस्थापन र त्यो रिडर्स हेर्दै सँगसँगै जानुपर्ने छ नि त। त्यसपछि उहाँले प्रस्ताव, पब्लिसरले प्रस्ताव गर्नुभयो कि टाइम निकालौँ, कोसिस गरौँ हामी भन्ने भयो। त्यसपछि मैले पनि ओके, कोसिस गर्दा के जान्छ, ठिक छ नि त भन्ने हिसाबले चाहिँ आएको हो होइन। त्यसमा बोक्ने भन्दा पनि हामी सँगसँगै हिँडेर जाने हो। अनि पछिल्लो अरू किताब आउँदाखेरि यही बाटो चाहिँ यही टुर म्यापमा हिँड्नु भने अझै सहज होला। त्यसमा बेसी रिस्क त मैले लिएको मात्रै हो खास।
फासुङको त फर्स्ट सेकेन्ड एडिसन सायद आइसकेको छ, थर्डको सायद तयारीहरू हुँदैछ होला होइन। तर एउटा कुरा गर्नुपर्दाखेरि हामीले सधैँ भन्छौँ होइन, अब हामी विमोचनमा यहाँ आज यो जुन प्रिमियर भन्दै हुनुहुन्थ्यो हाम्रो सविताजीले, प्रिमियरै भनौँ, हामी थोरै छौँ, तर कस्तो हुन्छ भन्दाखेरि हामीले भनिन्छ नि अब पाठक पनि पाउनुपर्ने हुन्छ नि त। तर एउटा लेखकले कस्ता खालका पाठकहरू रुझाउँछन्, किनकि विमोचनमा भिडका भिड मान्छे आउनु र किताब बिक्री हुनु भनेको जसले किताब खरिद्छ ऊ पाठक होइनन्, सबै त पाठक हुँदैनन्, कतिले त लिन्छन् अनि घरमा होइन माकुराको जालसम्म पनि लगाइरहेका हुन्छन्, अनि भेट्दाखेरि राम्रो लाग्यो भन्नेहरू पनि धेरै हुन्छ, तर फात्सुङको फ मात्र पनि उनीहरूलाई हिज्जेसम्म पनि थाहा हुँदैन होइन। र एउटा लेखकले कस्तो खालको पाठक चाहिँ को चाहिँ आशा गरेको हुन्छ अथवा रुचाएको हुन्छ?
होइन, हाम्रो यो यात्राको मुख्य उद्देश्य चाहिँ किताब पढौँ भन्ने पनि हो नि त। मान्छेलाई एउटा सन्देश दिने कि ठाउँ ठाउँमा गएर किताब पढ्नुपर्छ भन्ने पनि हो, किताब किन्नुपर्छ भन्ने पनि हो। किताब पढेर लगेर हुन्छ नि जहाँसुकै राखे जसरी राखे पनि त्यो उहाँको कुरा भयो। तर मलाई चाहिँ के लाग्छ भने तपाईँसँग पैसा छ भने तपाईँ किताब किनेर राखिदिनुहोस्, तपाईँले पढेन भने कोही आएर पढ्ने छैन। सपोज त्यो किताब ठिक छ र पढ्न मन लाग्छ भने कुनै न कुनै मान्छे आएर पढ्छ, त्यसमा समस्या हुँदैन। कसैसँग चाहिँ पढ्ने चाह हुन्छ, पैसा हुँदैन होइन, उनीहरूको निम्ति त्यो उहाँहरूले त्यो गरिदियो भने अझै राम्रो हो, त्यो पढिहाल्छ। नत्र चाहिँ त्यो पाठक छैन भन्ने चाहिँ त्यो हुन्छ नि त्यो गुनासो गरिबस्ने जरुरत छैन। मान्छे कार्यक्रममा धेर हुनु कम्ती हुनु त्यसले खासै सरोकार राख्दैन। मान्छे किताबसँग जो लगाव छ होइन, उसले किताबसँग जोडेर त्यो जुन चाहिँ स्वाद पाएको हुन्छ कथा पढ्ने, त्यसले काहीँ न काहीँबाट ऊ किताबसँग जोडिरहेकै हुन्छ क्या। ऊ बाहिरको बेला धेरै पाठक यस्तो हुन्छ कि ऊ बाहिर देखिन चाहँदैन, तर उसले किताबलाई यति धेरै पढिरहेको हुन्छ। मैले त धेरैजना यस्तो पाठक देखेको छु जो लेखकभन्दा धेरै हिसाबमा ज्यादा पढिरहेको छ क्या। अनि त्यो मलाई लेख्दाखेरि पनि त्यो डर लाग्छ कि आजको पाठक भनेको चाहिँ तपाईँले लेख्दाखेरि लेखकले जति सोच्छ नि त्योभन्दा अगाडि गएर सोचिरहेको हुन्छ क्या धेरैजनाले। सो मलाई चाहिँ त्यो हुन्छ नि पाठक छैन भन्ने गुनासो गर्नुभन्दाखेरि पनि आजको पाठकले जसरी हेरिरहेछ त्यसलाई चाहिँ हुन्छ नि उनीहरूको हुन्छ नि चित्त बुझ्ने गरी कसरी लेख्न सक्ने भन्ने हिसाबमा चाहिँ च्यालेन्जिङ रूपमा चाहिँ लेखकले लिनुपर्ने हो कि भन्ने लाग्छ। अनि पछिल्लो समय त अझै नयाँ पिँढीबाट धेरै मात्रामा चाहिँ पाठकहरू आइरहेको छ, त्यसले गर्दाखेरि पनि हामी लेख्ने कोसिस गरिरहेको छौँ अनि केही केही नयाँ गर्ने कोसिस गरिरहेको छौँ।
कति राम्रो कुरा। तपाईँले पढ्नुहुन्न भने पनि लिएर राख्नुहुन्छ भने घरमा आएका अन्यले पढ्न सक्छन् अथवा जसले किन्न सक्दैनन् उनीहरूले पढ्न सक्छन् भन्ने कुरा गर्नुभयो। अब केही समय मात्र 2-3 मिनटमा हामी सायद यो आज विशेष हजुर सरहरूलाई पनि सुन्नुपर्नेछ।
सरहरूले सुन्नु पनि चाहे।
एउटा अन्तिमै भनौँ यो कुरा है, मैले हजुरलाई के राख्न चाहेँ भन्दाखेरि चाहिँ हजुरको पहिलो जुन कृति थियो त्यो पुरस्कृत बन्यो, अर्को दोस्रो कृति पनि धेरै राम्रो गरेको छ त्यसले होइन, विभिन्न जुन भनौँ न पुरस्कारहरूको लागि नोमिनेटेड पनि बनेको छ। अनि यसरी जाँदै गर्दाखेरि लेखकलाई आशा हुन्छ कि यसले पनि केही गरोस्, अब तपाईँको थर्ड यो कृति हो, ह्याट्रिक गरोस् भन्ने पनि केही आशाहरू हुन्छ कि हुँदैन?
राइटिङमा त ह्याट्रिकहरू हुँदैन होला सायद, हामीले त्यसरी नसोचौँ होला। तर फात्सुङपछि चाहिँ एउटा च्यालेन्जिङ के थियो मसँग कि धेरैले मलाई त्यो दबाब चाहिँ दिइरहेको थियो कि कसरी त्योभन्दा राम्रो लेख्ने भन्ने खालको चाहिँ दबाब चाहिँ मैले लेख्दाखेरि चाहिँ भरपुर महसुस गरेको छु। र अनि त्यही कारण मैले किताबमा चाहिँ सक्दो रिसर्च गरेर मैले 10 चोटिभन्दा 12 चोटि जस्तो चाहिँ रिराइट गर्ने कोसिस गरेको छु। अब थाहा छैन किताबको आफ्नो यात्रा हुन्छ होइन, अब त्यो लेखकले जबरजस्ती डोर्याएर अथवा कसैले खुट्टा तानेर पछि धकेलेर किताबलाई के हुनेवाला छैन। तपाईँको किताबमा दम छ भने त्यो किताब आफै अगाडि बढेर जाने हो। अनि लेखकको काम भनेको यहाँसम्म आइपुग्ने मात्रै हो, यहाँबाट उता जाने भनेको किताबको काम हो। त्यो मैले एक्सपेक्टेसन गरे पनि हुन्छ नगरे पनि हुन्छ। अनि त्यो ठिक छ भने अगाडि जान्छ, छैन भने चित्त बुझाएर चौथो किताब लेख्नेतिर लाग्नुपर्छ।
एउटा अन्तिम प्रश्न नै लिन चाहन्छु, अन्तिम हो यो चाहिँ, किनकि तपाईँको कुराबाट निकालेँ मैले। फात्सुङको जब तपाईँको आउँदाखेरि विशेष त अहिले फेसबुकमै लेख्छन् विभिन्नले होइन, बौद्धिक जमात अनि चाहे त्यो मिरिकबाट होस् कालेबुङबाट होस् विभिन्न ठाउँबाट लेख्न थाले। र हालैमा मैले कसैको पोस्ट हेरेको थिएँ तपाईँको उर्मालको तपाईँको यो प्रमोसन हुँदै गर्दाखेरि होइन, जस्तै हजुरले कसैले हजुरको फात्सुङको विषयमा लेख्नुभयो भने अथवा लेखिएका थिए भने अनि हजुरलाई त्यो चित्त नबुझेको कुराहरू अथवा उहाँले जुन कुरा लेख्नुभयो त्यसले चाहिँ सम्बन्धहरू पनि बोलचाल पनि छैन भन्ने कुराहरू कसै कसैले लेख्यो होला, लेखिरहेको छ
त्यस्तो हुँदैन, म त्यसरी लिँदिनँ। साहित्यलाई बुझ्ने तरिका आफ्नो हुन्छ।
भन्नाले अब ताली अनि गाली दुईवटै अस्थायी हो होइन, तर तपाईँलाई
होइन, दुईवटा मैले भने त तपाईँको किताबमा दम छ भने तपाईँलाई त्यो ताली गालीले खासै फरक नपर्नु पर्छ।
क्रिटिसिजमले हजुरलाई फरक पर्दैन, काम गर्दै जाने,
अनि त्यो काम पनि लाग्छ तपाईँको त्यो सही ठाउँमा छ भने र त्यो हुन्छ नि चित्त बुझ्नु अथवा त्यो टेक्निकली ठिक छ भने त्यो राइटरले लिएर पनि हिँड्नुपर्ने हुन्छ होइन। तर अब त्यो अर्को तरिकाको छ भने त्यो त्यसरी लिने हो। तर मलाई लाग्छ त्यो दुइटालाई हामीले सँगै लिएर हिँड्नु सक्नुपर्छ क्या, नत्र ब्यालेन्स गर्ने के हो, दुइटालाई स्वीकारेर अगाडि जानुपर्ने हो।
ब्यालेन्स गर्न सक्नु पर्यो।
किनभने लेखक पढ्नेको सोच एउटा ठाउँमा हुन्छ, ऊ कुन समाजबाट आएको, कुन वर्गबाट आएको, उसको चेतना के हो, त्यो त आफ्नो हुन्छ नि त पाठकको।
मैले यो लेखेको यही बुझ्नुपर्छ। मैले अघि सुरुमा पनि भने कि लेखकले लेखेको भन्दा अगाडि गएर पाठकले सोचिरहेको पनि हुनसक्छ। सो त्यसलाई त्यसरी लिइबस्नु जरुरी छैन। त्यो ग्रुपिजम के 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 चलेको छ, तर मलाई लाग्छ एउटा सच्चो तपाईँ राइटर हुनुहुन्छ भने त्यो सब छोडेर तपाईँ लेख्न थाल्नुहोस्, किताब राम्रो छ भने अगाडि गइहाल्छ।
आफ्नै काम बोल्छ भन्ने कुरा गर्दै हुनुहुन्छ र धन्यवाद दिन चाहन्छु तपाईँलाई। अनि यतिकै धैर्य गरेर हजुरले सुनिदिनु भएको छ। आज खासै त उर्मालबारे मैले भनिहालेँ, उपन्यासबारेमा बोल्ने व्यक्ति, उहाँलाई सोध्ने व्यक्ति होइन, तर पनि अलिक भिन्न ढङ्गमा गरौँ भनेर हामीले सोचेका थियौँ र अहिलेको लागि लेखक साथै प्रकाशकलाई पनि उर्मालको धेरै बधाई अनि शुभकामना दिँदै अहिलेलाई म।
Thank you, तपाईँहरू सबैले सुनिदिनु भयो। अब सरहरूलाई सुनेर नै हामी निस्किन्छौँ भन्दै मैले पनि सबैलाई धन्यवाद।